हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको unit 4 solution of system of linear algebraic इक्वेसनबाट चाहिँ हामी महा रिभिजन गर्दैछौँ। यहाँबाट हाम्रो टोटल 15 मार्क्सको क्वेसन सोध्छ है त, 15 मार्क्सको क्वेसन सोध्छ। एउटा चाहिँ तपाईँको लास्टको आइजन भ्यालु र आइजन भेक्टरबाट सोध्छ भने एउटा चाहिँ अगाडिको जुनै पनि मेथडबाट सोध्न सक्छ है त। यसमा हामीले जम्मा जम्मी पढ्नुपर्ने भनेको एउटा एलयुडी कम्पोजिसन मेथडको छ, त्यसपछि हाम्रो गस इलिमिनेसन मेथड छ भने त्यसपछि एउटा इटरेटिभ मेथड गस ज्याकोबी र गस सेडल मेथड पढ्छौँ, त्यसपछि लास्टमा चाहिँ आइजन भ्यालु र आइजन भेक्टरको प्रोब्लम गर्छौँ है त। सबैभन्दा पहिला जाउँ एलयुडी कम्पोजिसन मेथडमा। यसलाई फ्याक्टराइजेसन मेथड पनि भन्छौँ। यसमा चाहिँ हाम्रो दुईवटा मेथड पढ्नुपर्छ, एउटा डुलाइट एल्गोरिदम, एउटा क्राउट एल्गोरिदम। जस्ट यसको र यसको फरक भनेको के छ भन्दाखेरिमा जुन हामीले सुरुमा एउटा भेक्टर के अरे मेट्रिक्स एज्युम गर्छौँ त्यति बेला मात्र फरक छ, अरू गर्ने प्रोसेस सबै सेम छ है त। यसको अब हामीले याद गर्नुपर्ने के छ त, डुलाइटमा हेरौँ। डुलाइटमा एउटा एल भन्ने मेट्रिक्स हुन्छ, एउटा यु भन्ने। यो भनेको फ्याक्टर हो, ए को दुईवटा फ्याक्टर हो क्या है। L U is equal to A भनेर मान्छौँ हामी। ए को दुईवटा फ्याक्टर गर्दाखेरि एउटा एलमा एउटा युमा फ्याक्टर गर्छौँ। र यो डुलाइट एल्गोरिदम मेथडबाट तपाईँलाई सोल्भ गर भनेको छ भने तपाईँले यो वाला याद गर्नु पर्यो। एल भेक्टर यो एल मेट्रिक्स यो you matrix यो भनेको डुलाइट छ भने एलमा चाहिँ मेन डायगोनल एलिमेन्ट 1 1 हुन्छ, मेन डायगोनल भन्दा माथि 0 हुन्छ है। एलको लागि जति बेला पनि त्यही हो, मेन डायगोनल भन्दा माथि 0 नै हुने हो। तर मेन डायगोनल डुलाइटबाट गर्दाखेरि 1 1 हुन्छ, अनि यु भन्ने मेट्रिक्स चाहिँ मेन डायगोनल भन्दा मुनिपट्टिको इलिमेन्टहरू जुन हुन्छ त्यो चाहिँ 0 0 हुन्छ, बाँकीको इलिमेन्टहरू त अब यो U 1 1 U 1 2 U 1 3 हुने नै भइहाल्यो होइन। यु भन्दाखेरिमा यो you 1 1 भनेको आइजे, यो आइजे हो के। त्यसपछि अब क्राउड एल्गोरिदमबाट गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरिमा एल भन्ने मेट्रिक्स तपाईँले एज्युम गर्दाखेरि मेन डायगोनल चाहिँ अब 1 1 हुँदैन, तर मेन डायगोनल भन्दा माथिपट्टिको एलिमेन्ट यहाँ पनि 0 हो, यहाँ पनि 0 नै हो। अब यहाँ 1 1 हुँदैन भनिसकेपछि अब हुने भनेको यही त हो नि, L 1 1 L 2 1 L 2 2 L 3 3 यसरी यही हुने भयो। अनि अब यु भन्ने मेट्रिक्समा चाहिँ अब चाहिँ यहाँ मेन डायगोनल एलिमेन्टहरू चाहिँ 1 1 हुन्छ र मेन डायगोनल भन्दा तलपट्टिको एलिमेन्ट यहाँ पनि 0 थियो, यहाँ पनि 0 नै हो, यहाँभन्दा माथिको अब के हुने भन्ने कुरा त U 1 2 U 1 3 हुने नै भइहाल्यो है त। यो याद गर्नु सजिलो छ। सुरुमा डुलाइट भनेर याद गर्नु, सुरुमा डुलाइट याद गरिसकेपछि एलको मेन डायगोनल एलिमेन्टहरू चाहिँ 1 1 हुन्छ, अनि एलमा चाहिँ जहिले पनि माथि 0 हो, युमा जहिले पनि तल 0। यति बुझेपछि अब एउटा प्रोब्लम हेरौँ है त। ल, solve the following system of linear equation by using LU decomposition method भनेको छ। अब कहिले एलयु फ्याक्टराइजेसन मेथड पनि भन्न सक्छ। अब यसलाई चाहिँ हामीले डुलाइट एल्गोरिदमबाट गर्छौँ है त। पहिला एउटा प्रोब्लम हेरौँ, डुलाइटबाट गरौँ र अर्को इक्जाममा सोधेको प्रोब्लम चाहिँ हामी अब कुन मेथडबाट सोधेको छ, क्राउड मेथडबाट सोधेको छ भने क्राउड मेथडबाट गरौँला है त। सबैभन्दा पहिला दिएको जुन सिस्टम अफ लिनियर इक्वेसन हुन्छ यसलाई एउटा म्याट्रिक्स फर्ममा लेख्नु पऱ्यो है नि त। यो त हामीले लेख्दै आएको कुरा यही हो, 2 3 10 2 3 10 अनि -1 4 2 होइन, यो यसरी लेख्नु पऱ्यो। अनि एक्स भनेको चाहिँ हाम्रो भेरिएबलहरू चाहिँ के के छ त यसमा, x Y Z x Y Z, अनि बी भनेको चाहिँ कन्सटेन्ट, is equal to भन्दा उतापट्टिको के छ त भन्ने कुरा हामी यता लेख्छौँ है त। सबैमा सेम हो। Since the order of given square matrix, यो अब हामीले एल र यु भन्ने म्याट्रिक्स जुन एजम्सन गर्छौँ नि, त्यो एल र यु भन्ने म्याट्रिक्स एजम्सन गर्दाखेरि यो ए भन्ने म्याट्रिक्स कति बाई कतिको अर्डर कति छ त यसको 3 बाई 3 को छ भने एल र यु पनि हामीले 3 बाई 3 को म्याट्रिक्स नै एजम्सन गर्छौँ है त। यसलाई हामी एलयुडी डुलाइट एल्गोरिदमबाट सोल्भ गर्दैछौँ। भनिसकेपछि हाम्रो सोल्भ गर्दाखेरि जहिले पनि गर्ने LU is equal to A नै हो है, LU is equal to A नै हो। अब एल एजम्सन गर्दाखेरि हेर्नु त एल भनेको यही हो, यु भनेको यो हो, एल यो यु हो। अब यसले यसलाई मेट्रिक्सको मल्टिप्लिकेसन गर्न तपाईँलाई आउँछ होला, यसले यसलाई गर्ने, यसले यसलाई गर्ने, यसले यसलाई गर्ने। जस्तै 1 इन्टु यो प्लस यो प्लस यो, एउटा यो एलिमेन्ट भयो। त्यसपछि फेरि अर्कोमा जानु पऱ्यो नि त, यो बल्ल एउटा भयो। त्यसपछि अर्कोमा जाँदाखेरि फेरि अब सेम तरिकाले अर्को कोलमलाई यसले यसलाई प्लस यसले यसलाई प्लस यसले यसलाई होइन। त्यसपछि अर्कोमा जानु पऱ्यो, यसले यसलाई प्लस यसले यसलाई प्लस यसले यसलाई होइन, माथिको सक्यो। अब तलमा जानुको लागि सेम त्यही हो, तर अब सेकेन्ड रोले मल्टिप्लाई गर्ने, यो मल्टिप्लिकेसन गर्न तपाईँलाई आउँछ होला है त। हामी मेन प्रोब्लम गर्नभन्दा पनि रिभिजन गर्दैछौँ भनिसकेपछि कसरी गर्ने भन्ने मेथड मात्रै हेर्छौँ है त। Is equal to भन्दा उतापट्टिको जस्ताको त्यस्तै। अब यहाँबाट हामीले you 1 1 चाहियो, you 1 2 चाहियो, जुन जुन यो अननाउन छ नि यो सबैको भ्यालु निकाल्नु पऱ्यो। त्यसको लागि सबैभन्दा पहिला यो भ्यालु, यो भ्यालु, यो भ्यालु त डाइरेक्ट कम्पेयर गर्दाखेरि आइहाल्छ, यो is equal to यो is equal to यो गर्दाखेरि। त्यसपछि अब यहाँबाट कुन आउँछ त हेर्नु त, you 1 1 आइसकेको हुन्छ, एल 2 1 आउँछ। अन्त यसरी सबै यो अननाउन भ्यालु निकाल्नुपर्छ। यसरी सबै अननाउन भ्यालु तपाईँले निकालिसकेपछि एउटा एल भन्ने मेट्रिक्स र यु भन्ने मेट्रिक्स आउँछ है त।
अननोन थियो नि त, त्यसमा एल र यु भन्ने मेट्रिक्स आउँछ। एलमा त मेन डायगोनल 1 1 हुने भयो, माथिको 0 0 नै छ, यसको यहाँभन्दा तलको 0 0 छ, अरू इलिमेन्टहरू हामीले निकाल्यौँ। यसपछिको काम भनेको हामीलाई चाहिएको त खासमा एक्स why जेडको भ्यालु हो नि त होइन, मेथड फरक हो। अब फरवर्ड सब्सटिट्युसनबाट हामीले के गर्छौँ, LY is equal to B, एउटा यो याद गर्नु होला, LY is equal to B। L भनेको एल भन्ने मेट्रिक्स हामीले निकालेको छौँ, वाइ भनेको अब हामीले एउटा निकाल्नुपर्ने हुन्छ। अब यसलाई y one y two y three भने पनि भयो होइन, यो मेट्रिक्स अब हामीले निकाल्नुपर्ने हुन्छ। Is equal to B, B भनेको सुरुमा हामीले हेर्नु त कन्सटेन्ट थियो नि, यो भनेको बी भयो, LY is equal to B। फेरि तपाईँले अब यसले यसलाई यसले यसलाई अब यो मेट्रिक्सको मल्टिप्लिकेसन फेरि तपाईँले गर्नुहुन्छ, यसले यसलाई गर्नुहुन्छ, यसले यसलाई यसले यसलाई प्लस त्यसपछि यसले यसलाई यसले यसलाई यसले यसलाई गरेर हाम्रो इक्वेसन बन्छ, तिनवटा इक्वेसन बन्छ। तिनवटा इक्वेसनबाट तिनवटा भेरिएबलहरू आउँछ हाम्रो होइन, y one is equal to 3 अनि y two is equal to यति, y three is equal to यति भनेपछि हाम्रो y one y two y थ्रीको value आयो। Y one y two y थ्रीको value आइसकेपछि अब त्यसपछि हामी ब्याकवर्ड सब्सटिट्युसनमा जान्छौँ। ब्याकवर्ड सब्सटिट्युसन गर्दाखेरि चाहिँ ux is equal to y गर्ने। यु भनेको हामीले निकालेको you matrix हो, एक्स भनेको जुन हाम्रो सुरुमा हेर्नु त निकाल्नुपर्ने एक्स why Z थियो नि, यही हो एक्स why Z, x Y Z अनि is equal to Y, Y भनेको हेर्नु त y one plus y, y one y two y three भनेपछि y one y two y three यसरी राख्नुभयो भने फेरि तपाईँले अब के गर्नुहुन्छ, अब यसले अब फेरि अझ तिनवटा इक्वेसन आउँछ सोल्भ गर्दाखेरि। अब तिनवटा सोल्भ अब यस्तो हुन्छ नि त, फेरि जसरी यसलाई सोल्भ गर्नुभएको थियो नि सेम तरिकाले यसलाई सोल्भ गर्दाखेरि एक्स why जेडको भ्यालु आउँछ, त्यही एक्स why Z भनेको हाम्रो सोल्युसन भेक्टर हो है त। ल एउटा अब चाहिँ क्राउडबाट हेरौँ। क्राउड र यसको केही पनि फरक छैन, जस्ट हामीले मेट्रिक्स चाहिँ एजम्सन गर्दाखेरि चाहिँ फरक हो है त। युजिङ एलयु क्राउड डिकम्पोजिसन तपाईँले अहिले क्वेसनमा तोकेको छ, यो चाहिँ 2025 को सिरिजमा सोधेको छ है न्यू सिलेबसमा। Crout decomposition method solve the following system of equation भनेको एउटा इक्वेसन दियो, अर्को दियो, तिनवटा इक्वेसन दिएको छ। सबैभन्दा पहिला ए भन्ने मेट्रिक्स बनाउनु पऱ्यो यहाँबाट होइन, डाइरेक्ट आउँछ 1 -1 1 1 -1 1, त्यसपछि अर्को हेर्नु पऱ्यो -2 6 1 -2 6 1, अर्को -1 1 7 -1 1 7। अनि एक्स भनेको भेरिएबल कुन कुन छ त, x x one x one x two x थ्रीको फर्ममा छ है, अहिले एक्स why जेडमा छैन, x one x two x three. B भनेको कन्सटेन्टहरू 7 9 -6 7 9 -6 यति भइहाल्यो। अब यो ए भन्ने मेट्रिक्स 3 बाई 3को छ भने एल र यु पनि 3 बाई 3को एजम्सन गर्छौँ। अब युमा चाहिँ मेन डायगोनलमा 1 1 हुन्छ होइन। ल यति भयो, यो तपाईँले याद गरेको हुन्छ कि यो एल र यु चाहिँ क्राउडमा के गर्ने अनि डुलाइटमा के गर्ने, is equal to ए। ल अब फेरि तपाईँले यो मेट्रिक्सको मल्टिप्लिकेसन गर्नुहुन्छ अनि यो सबै भ्यालुहरू निकाल्नुहुन्छ, यो भ्यालु यो भ्यालु सबै भ्यालु निकाल्नुहुन्छ, त्यसपछि एल र यो सबै काम त्यही हो है। ल यो सोल्भ गर्न सकिहालिन्छ, मैले यो अलरेडी सोल्भ गराइदिइसकेको छु है त। यसमा जस्ट हामी रिभिजन गर्दैछौँ भनेपछि एल र यु भन्ने मेट्रिक्स तपाईँले फाइन्ड आउट गर्नुभयो। अब यसपछिको काम भनेको त सेम अगाडिको जसरी नै फरवर्ड सब्सटिट्युसनले LY is equal to B भन्छ, वाइ भनेको y one y two y three, हामीले यो वाइ भन्ने मेट्रिक्स निकाल्नुपर्ने छ है त। Y one y two y three मान्छौँ, y one y two y three हामी अब योबाट क्यालकुलेसन गरेर निकाल्न सक्छौँ होइन त। डाइरेक्ट आउँछ यहाँ त हेर्नुहुन्छ भने माथिबाट डाइरेक्ट भ्यालुहरू आउँदै जान्छ कि। फरवर्ड सब्सटिट्युसन भनेको चाहिँ माथिबाट भ्यालु आउँछ, जस्तै अब यहीँबाट हेर्नुहुन्छ भने डाइरेक्ट यसले यसलाई यसले यसलाई यसले यसलाई मल्टिप्लाई गर्ने हो, is equal to यो गर्ने हो नि त। भनेपछि यहाँ 4 y one is equal to direct 7 भइहाल्यो। अर्को त्यसपछि -2 y one plus 11 by 2 y two is equal to 9 हुन्छ, अनि वाइ भन्दा आइसकेको हुन्छ। भनेको फरवर्ड सब्सटिट्युसनबाट माथिको भ्यालु आउँदै जान्छ। अब यसपछि हामी ब्याकवर्ड सब्सटिट्युसन हेर्छौँ, ब्याकवर्डबाट तलबाट भ्यालु आउँदै जाने हो क्या, y one y two y थ्रीको value आयो है। अब ब्याकवर्ड सब्सटिट्युसनको लागि ux is equal to y यति चाहिँ याद गर्नु पऱ्यो, LY is equal to B, ux is equal to y। अब वाइ त आइसकेको छ, अनि एक्स भनेको हाम्रो अननाउन कुन कुन हो, x one x two x three हो नि त। भनेपछि यु भनेको हामीले निकालेको वाला हो। अब यहाँबाट भ्यालु आउँदै जान्छ क्या यसको चाहिँ ब्याकवर्ड सब्सटिट्युसन भनेपछि। जस्तै हेर्नु त यो डाइरेक्ट एक्स थ्रीको भ्यालु आउँछ, त्यसपछि हाम्रो यो प्लस यो यसको भ्यालु आउँछ है त। एकदम सजिलो छ, गाह्रो छैन है। ल यति भइसकेपछि अब हाम्रो एक्स थ्री तलबाट भ्यालु आउँदै जान्छ, त्यसपछि हाम्रो के भयो एक्स टू, त्यसपछि हाम्रो एक्स थ्रीको एक्स वान तलबाट आउँदै गयो नि त, एक्स वानको भ्यालु पनि आयो है। ल यति भइसकेपछि हाम्रो x one x two x three भनेको अननाउन थियो, यसको भ्यालु आयो, यो भनेको हाम्रो सोलुसन भेक्टर हो है त। यो भयो हाम्रो एलयु डिकम्पोजिसन मेथडको, कुनै पनि मेथडबाट सोधिन सक्छ क्राउड र डुलाइट है। यति गरिसकेपछि अब हामी जाउँ, हाम्रो इम्पोर्टेन्ट के छ भन्दाखेरिमा अर्को सोध्न सक्ने भनेको चाहिँ गस इलिमिनेसन मेथड है, सबभन्दा सजिलो, यो चाहिँ हामीले अल्जेब्रामा पनि गरिसकेको है त।
अल्जेब्रामा गरिसकेको छ यो चाहिँ गस इलिमिनेसन मेथड। अब यसको चाहिँ दुईवटा छ, एउटा पार्सियल पाइभोटिङ मेथडको सोध्छ, एउटा चाहिँ सिम्पल टाइपको सोध्छ है। एकचोटि इक्जाममा सोधेको छ सिम्पल टाइपको question using Gauss elimination method भनेर है त। यो क्वेसन जान्यो भने त्यसपछि पार्सियल पाइभोटिङको पनि केही गाह्रो छैन है। त्यसमा चाहिँ हाम्रो मेन डायगोनल इलिमेन्टहरू चाहिँ अरू इलिमेन्टहरूभन्दा चाहिँ ठुलो बनाउँछौँ हामी, त्यति मात्र फरक छ। ल हेर्दै जान्छौँ है त। त्यो पनि एकछिनपछि एउटा क्वेसन दिएको छ, यसलाई चाहिँ बाई गस इलिमिनेसन मेथड भनेर सोधेको छ, न्यू सिलेबसमै सोधेको छ है त। यसमा पनि त्यही हो गर्ने, अगाडि जसरी गरेको थियौँ ए को भ्यालु, एक्सको भ्यालु, बीको भ्यालु त्यसरी नै गर्ने हो। अब अगमेन्टेड म्याट्रिक्स भनेर लेख्छौँ यसलाई चाहिँ, A by B is equal to अब 3 2 1 यो जस्ताको त्यस्तै राख्ने, अनि यसमा चाहिँ यसो डट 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 जस्तो गरेर अनि यो बीको भ्यालु राख्छौँ क्या है, बीको भ्यालु राख्छौँ। अब यसपछि हामीले के गर्ने हो भन्दाखेरिमा मेन डायगोनलभन्दा मुनिपट्टिको इलिमेन्टलाई चाहिँ हामीले जिरो बनाउँछौँ क्या है त। मेन हाम्रो टार्गेट भनेको त्यही हो, भनेपछि यसलाई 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 हाम्रो जिरो बनाउनुपर्छ। यसको लागि अब तपाईँले कुनै पनि तरिकाले गर्न सक्नुहुन्छ क्या है। जस्तै यो थ्रीलाई युज गरेर पहिलो इलिमेन्टहरू जिरो बनाउनुको लागि यो पहिलो इलिमेन्टलाई नै युज गर्नुपर्छ, यो इलिमेन्टलाई जिरो बनाउनुको लागि यो सेकेन्ड इलिमेन्ट नै लाई नै हामीले युज गर्नुपर्ने हुन्छ। यति चाहिँ बुझौँ है। अब यसको लागि तपाईँलाई सजिलोको लागि चाहिँ तपाईँले कुनै पनि दुईवटा रोहरूलाई इन्टरचेन्ज गर्न सक्नुहुन्छ है। यो चाहिँ मेट्रिक्सको प्रोपर्टी नै हो, कुनै दुईवटा रोहरूलाई एक आपसमा इन्टरचेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई जस्तो सजिलो लाग्छ नगरेर पनि गर्न सकिन्छ, केही समस्या हुँदैन। जस्तै सुरुमा 1 ल्याउन सकियो भने सजिलो हुन्छ भन्ने तरिकाले गर्नुभयो भने योलाई र यसलाई चेन्ज गरेँ मैले, R1 is changes with R3 भनेर यसलाई जस्ट मैले चेन्ज मात्र गरेँ। अब यसलाई युज गरेर यो र यो जिरो बनाउने हो। अब कसरी बनाउने, यसलाई योसँग टूले मल्टिप्लाई गऱ्यो भने यो जिरो भइहाल्छ, यो माइनस 2 टाइम्स यो, यो माइनस 3 टाइम्स यो गऱ्यो भने सजिलो भयो नि त। त्यही भएर यो र यो एलिमेन्ट जिरो बनाउनुको लागि जहिले पनि यही युज गर्नु होला है त। अब यसको लागि मात्रै युज गरेर भएन, यो पुरै एउटा रोको लागि सबैको लागि त्यही अपरेसन चाहिँ युज गर्नु पऱ्यो, यसको लागि पनि त्यही भयो। अब हेर्नु त मेन डायगोनलभन्दा मुनिपट्टिको एउटा यो हो नि, अब माइनस फोरलाई पनि जिरो बनाउनु पऱ्यो, यसलाई जिरो बनाउनुको लागि यही एलिमेन्ट युज गर्नुपर्छ। अब यसको लागि तपाईँले कसरी गर्नुहुन्छ, योबाट प्लस यो गर्नु पऱ्यो होइन, माइनस त आफैमा छँदैछ, के अरे माइनस छँदैछ, प्लस बनाउनुको लागि फेरि एउटा माइनस गर्नु पऱ्यो, 4 टाइम्स अफ R2 गरेर। ल यो पनि जिरो हुन्छ है, सजिलो छ है। यसलाई मैले अलिकति फास्ट भने एकदम सजिलो हो यो चाहिँ। अब फरवर्ड सब्सटिट्युसनबाट हाम्रो एउटा यो भ्यालु त डाइरेक्ट आउँछ होइन, यहाँबाट के आउँछ भन्दाखेरिमा 8z is equal to 24 भन्न सक्छौँ हामी डाइरेक्ट, 8z is equal to 24। अब ब्याकवर्ड सब्सटिट्युसन माथि जानु पऱ्यो, अब यहाँबाट कसरी जानु पऱ्यो, -1 plus -1 minus 4z is equal to -14 हुन्छ, अनि जेडको भ्यालु आइसकेको हुन्छ, वाइको भ्यालु आउँछ। यसै गरी अब यहाँ जानु पऱ्यो भने x plus 2y plus 3z is equal to 14 हुन्छ, त्यसपछि हाम्रो दुईवटाको भ्यालु आइसकेको हुन्छ, त्यसपछि एक्सको भ्यालु पनि आउँछ है त। एकदम सजिलो छ, यदि तपाईँलाई अलिकति भाग्यमानी हुनुहुन्छ भने यो क्वेसन आउन सक्छ कि है, फास्ट हुन्छ नि त, छोटो पनि छ है। ल अब जाउँ हामी पार्सियल पाइभोटिङमा। यो अलि इम्पोर्टेन्ट छ, यो चाहिँ अलिकति सोध्न चाहिँ सोध्यो होइन, तर रेयरली सोध्न सक्छ, तर सजिलो छ नि त यो चाहिँ होइन, पार्सियली गर्न सक्ने मान्छेले त्यो त गर्न सकिहाल्छ। ल पार्सियल पाइभोटिङ मेथडबाट सोध्ने भनेको चाहिँ के हो, हामी डाइरेक्ट क्वेसनमा जाउँ, कसरी गर्ने भन्ने कुरा हामी यतैबाट हेरौँला है। ल solve the following system of linear equation using partial pivoting method भनेर न्यू सिलेबसमै सोधेको छ 23मा 7 मार्क्समा। तिनवटा इक्वेसन दियो, यो लेख्ने तरिका सबैको लागि अहिलेसम्म जति गऱ्यौँ एउटै हो। त्यसपछि अगमेन्टेड मेट्रिक्स लेख्ने, अगमेन्टेड मेट्रिक्स लेख्नुको लागि यो जसरी गरेको थियौँ सेम त्यही तरिकाले हो होइन, फरक छैन। अब जस्ट यहाँनिर के फरक छ, यो एलिमेन्ट हेर्ने क्या, यो तिनवटा एलिमेन्ट मध्ये सबभन्दा ठुलो एलिमेन्ट सुरुमा हुनुपर्छ, यति कुरा ध्यान दिए पुग्यो क्या। अब यो तिनवटा मध्ये सबैभन्दा ठुलो कुन हो, सबै 1 1 छ भनेपछि यसलाई केही पनि गरेर राख्नु परेन। भनेपछि यो जुन 1 छ नि यसलाई हामी पाइभोट एलिमेन्ट भन्छौँ, यो जुन रो छ नि यसलाई हामी पाइभोट रो भन्छौँ, फर्स्ट पाइभोट रो, यसलाई केही पनि गर्न परेन होइन त। अब हाम्रो मेन काम भनेको त यसलाई र यसलाई त जेरो बनाउनै पर्छ, जसरी पनि बनाउनै पर्ने हो। यसलाई र यसलाई जेरो बनाउनुभन्दा पहिलो काम भनेको चाहिँ यो एलिमेन्ट यो र योभन्दा ठुलो हुनुपर्छ है। अब यसलाई र यसलाई जेरो बनाऊ, यसलाई र यसलाई जेरो बनाउनुको लागि यसैलाई युज गर्ने हो, अरू कसैलाई युज गर्न मिल्दैन, यो पनि बुझौँ। अब यसलाई जेरो बनाउनुको लागि कसरी गर्ने त, यो माइनस यो, यो माइनस यो, अब सबैमा गर्नु पऱ्यो, यो माइनस यो, यो माइनस यो त होइन। ल त्यही गरेको, यसलाई र यसलाई जेरो बनाएँ होइन, त्यो काम तपाईँले गर्न सकिहाल्नुहुन्छ। अब त्यसपछि हेरौँ, यो बन्यो नि, यो बनिसकेपछि यो र यो त जेरो बन्यो। अब यो जेरो बन्ने हो कि होइन, यसको काम हो नि त जेरो बनाउने। अब यसलाई जेरो बनाउनको लागि यो र यो हेर्ने कि, अब अघि हेर्नु त मेन डायगोनल भन्दा यतापट्टिको एलिमेन्ट, मेन डायगोनल भन्दा यतापट्टिको एलिमेन्ट यो र यो हो कि होइन, हो नि। यो र यो, योभन्दा पक्कै पनि सानो हुनुपर्छ, भएको थियो, अब सबै 1 1 थियो, त्यही भएर फरक परेन। अब त्यसपछि अब यो एलिमेन्ट हेर्ने, यसलाई जेरो बनाउनुको लागि यो एलिमेन्ट युज गर्ने हो नि त, त्यति बुझे पुग्यो क्या। यसलाई जेरो बनाउनुको लागि यो एलिमेन्ट त युज हुँदैन, यही एलिमेन्ट युज हुने हो। भनेपछि जुन एलिमेन्ट युज हुन्छ त्यो चाहिँ जसलाई जेरो बनाउँदैछौँ त्योभन्दा ठुलो हुनु पऱ्यो, यति बुझे पुग्यो। ल अब यो र यो मध्ये यो ठुलो हुनुपर्ने हो, तर यहाँ ठुलो छ नि त, यसलाई माथि राखौँ यसलाई तल राखौँ भन्नुको मतलब हाम्रो यो रो इन्टरचेन्ज गरौँ है। यसलाई मैले माथि यसलाई तल राखेँ, इन्टरचेन्ज गर्न पाउँछौँ मेट्रिक्सको प्रोपर्टीमा। अब सुरुको जस्ताको त्यसै केही गर्नु परेन, मैले यो आर थ्रीलाई आर टूमा लिएर राखेँ र आर टूलाई चाहिँ मैले आर थ्रीमा ल्याएर राखेँ। हेर्नु त अरू त केही पनि गरेको छैन, जस्ताको त्यस्तै छ। अब बल्ल हेर्नु त यो थ्रीभन्दा यो फाइभ ठुलो भयो नि त, फाइभलाई युज गरेर थ्रीलाई जेरो बनाउने हो, यो ठुलो भइसकेपछि भयो। यसलाई भन्छौँ हामी पाइभोट इलिमेन्ट र यो जुन रो छ यसलाई भन्छौँ हामी पाइभोट रो। यो फाइभ भनेको चाहिँ पाइभोट इलिमेन्ट हो है त। अब यसलाई जेरो बनाउनको लागि त गर्न सकिहाल्यो नि होइन, कसरी जेरो बनाउनु, यसलाई फाइभले मल्टिप्लाई गर्ने, यसलाई थ्रीले मल्टिप्लाई गर्ने, सकिहाल्यो होइन त। त्यही त हो। आर थ्रीलाई केमा कन्भर्ट गर्नु पर्यो, आर थ्री जेरो बनाउनु पर्ने छ यो एलिमेन्ट। अब यसलाई फाइभले यसलाई थ्रीले मल्टिप्लाई गऱ्यो भने त जेरो हुन्छ नि त, यसलाई फाइभले गऱ्यो भने 15 हुन्छ, यसलाई थ्रीले गऱ्यो भने 15 हुन्छ। आखिरमा जतिले गऱ्यो भने फरक पर्दैन, तर जेरो चाहिँ हुनु पऱ्यो क्या है, जे गर्नुहोस् जेरो हुनु पऱ्यो यो एलिमेन्ट। अनि यसमा जे अपरेसन गर्नुहुन्छ यसमा र यसमा त त्यही गर्नै पऱ्यो है त। ल 5 by 3 minus 3 R two गऱ्यो अनि यो एलिमेन्ट भन्यो। अब हेर्नु त मेन डायगोनलभन्दा मुनिपट्टिको सबै एलिमेन्ट जेरो भइसकेपछि अब यो यसको भ्यालु आउँछ फरवर्ड सब्सटिट्युसनबाट 7 z is equal to 14, 2 आयो। त्यसपछि यो प्लस यो भनेको 5 y plus z is equal to यो 2 होला होइन, 2 is equal to 2 भइसकेपछि एउटा भ्यालु आउँछ। त्यसपछि x plus y plus z is equal to 4 गऱ्यो भने अर्को भ्यालु आउँछ, एक्स वाइ जेड, त्यही भनेको हाम्रो सोल्युसन भेक्टर हो। हेर्नु त सजिलो रहेछ है त। पार्सियल पाइभोटिङ पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। अब जाउँ हामी इटरेटिभ मेथोड। गस एउटा ज्याकोबी मेथोड छ, एउटा गस सेडल मेथोड छ, यो त एकदमै इम्पोर्टेन्ट छ, यो दुईवटा मध्ये चाहिँ एउटा सोध्न सक्छ है त। भिभिआई छ। अब यसको लागि चाहिँ हामीले बुझ्नुपर्ने तिनवटा इक्वेसन दिएको हुन्छ, यो तिनवटा इक्वेसनहरू चाहिँ हाम्रो कन्भर्जेन्ट फर्ममा हुनैपर्छ। सोल्भ गर्नुभन्दा पहिला यो तिनवटा इक्वेसन कन्भर्जेन्ट फर्ममा हुनैपर्छ। कन्भर्जेन्ट फर्म भनेको चाहिँ तपाईँको मेन डायगोनलको इलिमेन्टहरू चाहिँ के हुनु पर्यो त, अरू दुईवटा इलिमेन्टहरूभन्दा ग्रेटर हुनु पर्यो, दुईवटाको सम। अब सुरुको जुन इलिमेन्ट छ यो इलिमेन्ट चाहिँ यो सेकेन्डको इलिमेन्टको कोफिसियन्ट के, जस्तै एक्स वाइ जेड हुन्छ नि त, एक्सको जुन अगाडिको कोफिसियन्ट छ यो कोफिसियन्ट चाहिँ वाइ र जेडको कोफिसियन्टको समभन्दा चाहिँ ग्रेटर हुनु पर्यो। त्यसपछि सेकेन्ड इक्वेसनमा जाँदाखेरि, सेकेन्डमा जाँदाखेरि अब सेकेन्डवाला इलिमेन्ट हेर्ने, यो सेकेन्डवाला इलिमेन्टको यो अगाडिको कोफिसियन्ट यसको र यसको कोफिसियन्टको समभन्दा बढी हुनु पर्यो। र थर्डको लागि हेर्ने हो भने यो जुन अगाडिको कोइफिसियन्ट छ यो कोइफिसियन्ट चाहिँ अगाडिको एक्स र वाइको कोइफिसियन्टको समभन्दा चाहिँ ग्रेटर हुनै पर्यो है त। यति तिनवटा चाहिँ हुनै पर्यो। यो भनेको हाम्रो कन्भर्जेन्ट फर्ममा छ। यदि यो कन्भर्जेन्ट फर्ममा छैन भने कुनै दुईवटा इक्वेसनहरूलाई इन्टरचेन्ज गर्दाखेरि चाहिँ हाम्रो कन्भर्जेन्ट फर्ममा बन्छ भने चाहिँ हामीले इक्वेसनलाई इन्टरचेन्ज गर्ने है त। पहिलो काम भनेको कन्भर्जेन्ट फर्ममा हुनै पर्यो। ल त्यसपछिको काम भनेको बल्ल हामी अगाडि बढ्छौँ। अब कन्भर्जेन्ट फर्ममा लेखिसकेपछि अथवा कहिलेकाहीँ क्वेसन डाइरेक्ट कन्भर्जेन्ट फर्ममै दिएको हुन्छ, कहिलेकाहीँ हामीले बनाउनु पर्छ, त्यो बनाउने खालको क्वेसन हामी हेरौँला अहिले। त्यसपछि हामीले यसलाई जेनरल फर्ममा लेख्नुपर्छ। जेनरल फर्म भनेको चाहिँ यो एक्सको भ्यालु निकाल्ने, यहाँबाट एक्स भनेको बी वान माइनस, अब यसलाई उता लिएर घटाउनु पऱ्यो, यसलाई घटाउनु पऱ्यो, यसले लिएर डिभाइड गरिदिनु पऱ्यो। यसबाट चाहिँ यो वाइको भ्यालु निकाल्ने, वाइ भनेको योबाट यो घटाउने, यो घटाउने, यो ए टू टूले डिभाइड गरिदिने। यहाँबाट हामीले जेडको भ्यालु निकाल्ने, योबाट यो र यो घटाइदिने अनि ए थ्री थ्रीले डिभाइड गरिदिने। हेर्नु त त्यो भनेको नै हाम्रो जेनरल फर्म भयो, सजिलो छ है त। जेनरल फर्ममा लेखिसकेपछि बल्ल हामीले यसलाई इटरेटिभ फर्ममा लेख्छौँ। इटरेटिभ फर्ममा लेख्नको लागि जहिले पनि हामीले गर्ने भनेको लेफ्ट साइडमा एक्स I plus one, उतापट्टिकोमा Y Z जे जे छ त्यसमा आई राख्ने है। यो गस ज्याकोबी मेथड हो, गस सेडलमा अलिकति फरक छ है, त्यो पनि हेर्छौँ। सबैमा त्यही गर्ने। त्यसपछि put I is equal to 0 राख्छौँ, त्यसपछि हाम्रो यो बनिहाल्छ है त। त्यसपछि एउटा क्वेसन हेरौँ है त, क्वेसनै हेरौँ। सिलेबसमा हाम्रो न्यू सिलेबस अनुसार 24मा सोधेको छ, system using Gauss Jacobi method भन्यो। हेर्नु त अब यसमा हेरौँ कसरी हामीले चाहिँ उसमा कन्भर्जेन्ट फर्ममा लग्ने भन्ने कुरा त थाहा पाउनु पऱ्यो। 20x plus y minus twice z is equal to 7 17 यो दिएको छ, अर्को इक्वेसन हो, अर्को इक्वेसन हो। अब यसमा हेरौँ त जुन यो 20 छ नि, यो 20 यसको अगाडिको चाहिँ 1 1 र यो नेगेटिभ हेर्नु पर्दैन है। 1 र 2 को जुन सम छ नि हामीले नेगेटिभ हेर्नु पर्दैन, त्यही भएर हामीले हेर्नु त यसमा मोडुलस साइन दिएको छ नि त। यो 20 चाहिँ 1 र 2 को समभन्दा बढी छ, यो 2। अब यो 3 हेरौँ, यो 3 चाहिँ 2 र 20 को समभन्दा बढी छ त छैन नि त, फल्स भयो। भनेपछि अब यसको अगाडि कति छ 1, यो 1 चाहिँ 20 र 3 को सबभन्दा बढी छ? छैन। भनेपछि यो पनि के भयो त? फल्स भयो। भनेपछि इक्वेसन 1 चाहिँ हाम्रो कन्भर्जेन्ट फर्ममा थियो, तर इक्वेसन 2 र इक्वेसन 3 कन्भर्जेन्ट फर्ममा छैन। त्यही भएर त्यो चाहिँ डाइभर्जेन्ट फर्म भएकोले इक्वेसन 2 र 3लाई चाहिँ इन्टरचेन्ज गरौँ क्या, 3लाई 2 बनाऊ, 2लाई 3 बनाऊ। त अब हेर्नु त मैले त्यही भनेको ल्याङ्ग्वेजमा अब 1 त जस्ताको त्यस्तै, 2 3लाई मैले 2मा राखेँ, 2लाई 3मा राख्यो भने अब यो 20 चाहिँ 3 र 1को सबभन्दा बढी भयो नि त, ठिक छ। अनि यो 20 जुन छ 3 र 2को सबभन्दा बढी भइसक्यो भनेपछि अब बल्ल यो चाहिँ केमा भयो त? कन्भर्जेन्ट फर्ममा भयो है त, कन्भर्जेन्ट फर्म। बल्ल हामीले अगाडि बढ्ने। अब त्यसपछि यसलाई जेनरल फर्ममा लेख्ने। जेनरल फर्ममा कसरी लेख्ने? यो एक्सको भ्यालु निकाल्ने, निकाल्न सकिहाल्यो होइन, सबैलाई उता लिने अनि यो अगाडिको कोफिसियन्टले डिभाइड गरिदिने। यहाँबाट यो वाइको भ्यालु निकाल्ने, अर्कोबाट जेडको भ्यालु निकाल्ने, यसरी जाने है, डायगोनल्ली जाने। ल त्यति भइसकेपछि अब यसलाई इट्रेटिभ फर्ममा लेख्ने हो। इट्रेटिभ फर्ममा लेख्दाखेरि हामीले भनिसक्यौँ अगाडिकोलाई I plus 1, पछाडि जुन जुन छ त्यसमा I I राखिदिने, सबैमा त्यही गरेको, यो तिनवटालाई यसरी लेखेको। अब यसपछि हामी put I is equal to 0 राख्छौँ। त्यति गर्दाखेरि एक्स I plus 1 हुँदाखेरि एक्स 1 हुन्छ, is equal to यसमा चाहिँ not not हुने भयो सबैमा है। त्यति भइसकेपछि बल्ल हामी एउटा इट्रेटिभ टेबल बनाउँछौँ। जहिले पनि इट्रेसन नम्बर यति मैले त्यो भनिहालेँ है त, इट्रेसन नम्बर अगाडि हुन्छ, त्यसपछि X I plus 1, Y I plus 1, Z I plus 1, जुन हामीले यो इट्रेटिभ फर्ममा लेखेको हुन्छ, यही X I plus 1, Y I plus 1, Z I plus 1 राख्छौँ। त्यसपछि अब त हामीले एउटा फर्मुला बनाउनु पऱ्यो, डाइरेक्ट यो भ्यालुहरू त हामीले म्यानुअली गर्न त सकिँदैन, क्यालकुलेटरमा एउटा फर्मुला बनाउँछौँ। त्यो फर्मुलामा चाहिँ एउटा एबिसी, त्यो एबिसी भनेको XI comma Y, XI YI र जेडआईको भ्यालु जुन छ अथवा x one y one Z वानको भ्यालु, त्यसलाई चाहिँ एबिसी भन्छौँ। त्यसलाई चाहिँ हामीले सुरुमा चाहिँ x not y not Z नटलाई हामीले एबिसी भनेर चाहिँ लेट गर्छौँ है त। यो फर्मुला चाहिँ तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ यहाँनिर है, हामीले अगाडि भनिसकेको छौँ यसको न्युमेरिकल नै गर्दाखेरि गर्न चाहिँ एबिसी। अब यसलाई यहाँ भ्यालु त निकाल्नु पऱ्यो नि त यसको लागि एबिसी। त्यसपछि बल्ल अब यहाँबाट सुरु भयो क्या, डी भनेको चाहिँ एक्स वान, एक्स वानमा हाम्रो के छ त, यसलाई मैले यहाँ लेखिदिएँ है त, यहाँ लेखेको छु होला जहाँसम्म, यहाँ छैन भने ल यो भनेको एक्स not, यो why not, यो Z, X Y Z, Z naught हो। अब यति भइसकेपछि x naught y naught Z नटको value initially रूपमा हामी 0 लेख्छौँ क्या, यो 0 लेख्छौँ होइन। त्यसपछि चाहिँ अब डीको भ्यालु, ईको भ्यालु, एफको भ्यालु आउँदै जान्छ है त। अब D is equal to D भनेको एक्स वान हो, अब 17 माइनस why not भनेको मैले why not भनेको बी भनिसकेँ, बी, अनि जेड not भनेको सी भनिसकेँ, त्यही भएर सी आएको, डिभाइड बाई 20। अनि अर्को टेबल जाने बित्तिकै हामीले अर्को स्टेप दिनु पऱ्यो, अनि अर्को भेरिएबल why वानलाई मैले ई भने, ई भनेपछि is equal to minus 18, x naught भनेको ए हो, जेड not भनेको सी हो। अनि यसमा हेर्नुहुन्छ भने यसलाई अब मैले एफ भने, अनि एक्स not भनेको ए हो, why not भनेको बी हो है त। यसरी अब तपाईँले अब क्यालकुलेटरमा राख्नुभयो भने यो भ्यालुहरू आउँदै जान्छ। सुरुमा तपाईँले त्यसले खोज्छ एबिसीको भ्यालु खोज्छ क्यालकुलेटरमा, 0 0 0 राखिदिनुहोस्, त्यसपछि त्यसले डिइएफको भ्यालु दिँदै जान्छ। यो डी हो, यो ई हो, यो एफ हो, यहाँ भ्यालु राख्दै जानुहोस्। त्यसपछि फेरि is equal to गर्नुभयो भने त्यसले एबिसिडीको भ्यालु खोज्छ, एबिसीको भ्यालु, ए को भ्यालु अब त्यसपछि चाहिँ यो राख्ने, त्यसपछि बीको भ्यालु यो, सीको भ्यालु यो, त्यसरी फेरि यही भ्यालु दिँदै जान्छ, फेरि ए को भ्यालु यही, बीको भ्यालु यो, सीको भ्यालु यो, फेरि आउँछ ए को भ्यालु, बीको भ्यालु, सीको भ्यालु राख्दै जानुहोस्। तबसम्म गर्ने काम जबसम्म लास्टको दुईवटा हाम्रो यो सेम सेम आउँदैन है त। दुईवटा लास्टमा सेम आइसकेपछि त्यसपछि एक्सको भ्यालु यो, वाइको भ्यालु यो, जेडको भ्यालु यो हुन्छ, त्यही हुन्छ हाम्रो सोलुसन भेक्टर है त। यसरी हामीले सोल्भ गर्नु पर्यो। यो भयो हाम्रो गस ज्याकोबी। अब हाम्रो अर्को छ एउटा Gauss Seidel iterative method. Gauss Seidel iterative method र गस ज्याकोबी मेथडमा अलिकति मात्र फरक छ, यो सबै त्यही हुनुपर्छ होइन, कन्भर्जेन्ट फर्ममै हुनुपर्छ। अनि अब फरक कहाँनिर छ त्यति मात्र देखाउँछु है त। Let us consider अब जेनरल फर्ममा लेख्दाखेरि चाहिँ अब ध्यान दिउँ, सुरुको जेनरल फर्ममा लेख्दाखेरि चाहिँ एक्सको भ्यालु निकाल्ने हो, यहाँबाट अरू केही पनि छैन, एक्सको भ्यालु निकाल्ने। अब वाइको भ्यालु निकाल्दाखेरि चाहिँ यदि यहाँ वाइको भ्यालु निकाल्दाखेरि एक्स त आउँछ नि त, त्यो एक्स इट्रेटिभ फर्ममा लेख्दाखेरि चाहिँ काम लाग्छ त्यो चाहिँ। अहिले एक्स why जेडको भ्यालु त अगाडिको जसरी हामीले निकालिहाल्यौँ, अब इट्रेटिभ फर्ममा लेख्दाखेरि चाहिँ हेरौँ है त, विशेष त्यहाँनिर चाहिँ अलिकति फरक छ। इट्रेटिभ फर्ममा लेख्दाखेरि त्यही लेफ्टमा I plus 1 गर्ने हो, राइटमा आई गर्ने हो होइन, सुरुको लागि जस्ताको त्यस्तै। अब why I plus 1 गर्दाखेरि यसमा कतै एक्स आएको छ नि त, यो एक्स यहाँभन्दा अगाडि आइसकेको छ नि त, त्यही भएर यति बेला चाहिँ एक्स I plus 1 गर्ने कि अगाडि निकालिसकेको भएर एक्स I plus 1 गर्ने। यो चाहिँ गस सेडल मेथडको रुल नै हो। अनि जेड त हामीले निकालिसकेका छैन, यहाँभन्दा तल छ नि त, त्यही भएर जेडमा चाहिँ आई मात्र गऱ्यौँ। अब जेडको काम गर्दाखेरि चाहिँ एक्स र वाइ यहाँभन्दा माथि छ, त्यही भएर एक्स र वाइ आयो भने त्यसमा चाहिँ एक्स I plus 1 र आई के अरे why I plus 1 चाहिँ गरिदिने है। अब आईको भ्यालु 0 राख्दाखेरि के के भन्छ भन्ने कुरा त भइ नै हाल्यो।
ल, अब टेबल बनाउँदाखेरि पनि हामीले यसको इटरेटिभ टेबल बनाउँदाखेरि पनि यस्तै छ है त। जस्तै अब हेरौँ, यसको पनि इक्वेसनहरू दिएको हुन्छ, हामीलाई क्वेसन सेम सोधेको हुन्छ, जस्ट मेथड चाहिँ गस सेडल मेथड भनेर सोधेको हुन्छ है त। यो सबै त्यही छ। अनि यदि इक्वेसनहरू चाहिँ कन्भर्जेन्ट फर्ममै छ भने त्यही कन्भर्जेन्ट फर्ममै लिएर काम गर्नु पऱ्यो, छैन भने कन्भर्जेन्ट फर्ममा बनाउने हो। त्यसपछिको काम भनेको हाम्रो इटरेटिभ फर्ममा लेख्ने हो, हेर्नु त। इटरेटिभ फर्ममा डाइरेक्ट लेखेको छु मैले अहिले। अब यसमा एक्स वान, एक्स टू र एक्स थ्रीको फर्ममा दिएको छ, कहिलेकाहीँ एक्स why र जेडको फर्ममा दिन सक्छ, त्यति मात्र फरक छ है त। अब जस्ट एक्सको ठाउँमा एक्स वान छ, वाइको ठाउँमा एक्स टू छ होइन, जेडको ठाउँमा चाहिँ एक्स थ्री छ, त्यति मात्र फरक छ। अनि इटरेटिभ फर्ममा कसरी लेख्ने भन्ने कुरा भइहाल्यो। त्यहाँभन्दा अगाडि निकालिसकेकोलाई चाहिँ एक्स I plus one लेख्ने क्या, अगाडि निकालिसकेको छ, पछाडि छ भने चाहिँ आई मात्र छोडिदिने है। अब यसको टेबल बनाउँदाखेरि त हाम्रो अगाडिको जस्तै A is to B is to C। अब तपाईँले यो बुझ्दै बुझ्नु भएन भने चाहिँ सुरुमा एबिसी लिनैपर्छ भनेर याद गर्दा हुन्छ कि एबिसी लिने, डीबाट अब बल्ल हामीले जुन फर्मुला बनायौँ नि यहाँ लास्टमा हेर्नु त, ए डीबाट चाहिँ बल्ल यो हुन्छ डिइएफ, डी भनेको यो हुने भयो। अब यो डी भइसकेपछि यहाँ कतै एक्स यो भ्यालु त युज भएको हुन्छ नि त यहाँ हो, त्यति बेला चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यो डी हो भने यहाँनिर चाहिँ अब डी आउँछ, अनि अब यता यहाँ गर्दाखेरि चाहिँ एउटा डी आउँछ एउटा ई पनि आउँछ है त। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। हेर्नु त, एउटा डी आएको थियो यता, अनि उता गर्दाखेरि चाहिँ डी र ई दुइटै आउँछ। यो भिडियो यदि तपाईँलाई फुल चाहिएको छ भने चाहिँ मैले यही क्वेसन चाहिँ सोल्भ गरेर राखिदिएको छु, त्यसमा गएर हेर्नु होला। अब हाम्रो यसमा भनेको चाहिँ मेन हाम्रो रिभिजनको पार्ट हो है त। त्यसपछि अब टेबल बनाउँदा टेबलमा फिल गर्ने कुरा चाहिँ जसरी हामीले गस ज्याकोबीको गरेको थियौँ सेम त्यही मेथडले चाहिँ तपाईँले यो गस सेडल मेथडमा पनि गर्न सक्नुहुन्छ है त। ल, यो भयो गस सेडल मेथडको। अनि लास्टको आन्सर चाहिँ जबसम्म हाम्रो लास्टमा दुईवटा डिजिटहरू सँगसँगै नजिक आउँदैन होइन, दुईवटा भनेको यो दुईवटा सेम सेम आउँदैन, अब पछाडि धेरै पछाडि 0 0 0 0 1 आयो भने यो र यो लगभग नजिक छ भनेर बुझ्ने क्या है त। अनि लास्टमा हाम्रो सोल्युसन भेक्टर भनेको चाहिँ 1 1 1, यो एक्स भ्यालु, यो एक्स टूको भ्यालु, यो एक्स थ्रीको भ्यालु है। ल, यसरी सोल्भ गर्नु पर्यो। ल, यस्तै क्वेसनहरू सोध्ने हो क्या, यहाँभन्दा बाहिर क्वेसन सोध्दैन। अब हाम्रो अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ एउटा सोध्ने क्वेसन सजिलो पनि आइजन भ्यालु एन्ड आइजन भेक्टरको यो क्वेसन चाहिँ तपाईँलाई सोध्छ है त। यसको लागि तपाईँले एउटा कुरा याद गर्नु पऱ्यो, eigen value and eigen vector problem by power matrix भनेर सोध्छ। यो पनि इटरेटिभ मेथड नै हो। यो फर्मुला तपाईँले याद गर्नु पऱ्यो। हामी यसमा टेबल भन्दा पनि डाइरेक्ट सोल्भ गर्छौँ है त, टेबल बनाएर पनि गर्न सकिन्छ, हामी डाइरेक्ट गर्छौँ। Y I plus one is equal to AXI भनेर चाहिँ यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ है। ल, अनि अब तपाईँको यो ए भनेको त क्वेसनले दिएको मेट्रिक्स हो, यो एक्सआई भनेको हामीले एजुम गर्ने हो। अब एजुम गर्दाखेरि 1 0 0 अथवा 0 0 1 अथवा 1 1 1 तपाईँले जसरी पनि एजुम गर्न पाउनुहुन्छ। ए भनेको दिएको हो, यो भनेको अब निकाल्ने नै यति नै हो है। अब एउटा क्वेसन हेरौँ, क्वेसन हेरिसकेपछि हामी बुझिहाल्छौँ है त। सोध्ने यस्तै हो क्या, तपाईँलाई यसरी सोधेको हुन्छ कहिलेकाहीँ। तर अब generally largest eigen value and corresponding eigen vector भनेर सोध्छ, कहिलेकाहीँ तपाईँलाई स्मलेस्ट पनि भन्न सक्छ। यदि स्मलेस्ट भन्यो भने चाहिँ तपाईँलाई दिएको जुन एउटा ए भन्ने मेट्रिक्स दिएको हुन्छ नि, ए भन्ने मेट्रिक्सलाई डाइरेक्ट हामीले सोल्भ गर्ने यसरी काम गर्न थाल्यो भने यो लार्जेस्ट हुन्छ। अब यसको स्मलेस्ट भनेर सोधेको छ भने एलाई चाहिँ ए इन्भर्स निकालिदिने सुरुमा, यसको इन्भर्स क्यालकुलेटरमै आउँछ डाइरेक्ट होइन, ए इन्भर्स निकाल्ने। त्यसपछि लार्जेस्टको लागि जसरी काम गरेको थियौँ नि हो सेम त्यही तरिकाले गर्ने, जस्ट एलाई ए इन्भर्स निकालिदिने, त्यति मात्र फरक छ है त लार्जेस्ट र स्मलेस्टमा। अब हामीलाई जेनरली लार्जेस्ट सोधेको छ भनेपछि यो दिएको छ है। अब हामीले एउटा मेट्रिक्स चाहिँ हामीले एजुम गर्नुपर्छ। यो 3 बाई 3को दिएको छ भने हामी यसलाई जेनरली 3 बाई 1को एजुम गर्छौँ। जेनरली यस्तै क्वेसन नै दिएको हुन्छ, धेरै यसमा टेन्सन लगिराख्नु पर्दैन। 1 0 0 अथवा 0 0 1 अथवा 1 1 1, तपाईँले एउटा चाहिँ 1 हुनु पऱ्यो, सबै 0 भयो भने त यो आउँदै आउँदैन होइन, त्यही भएर 1 1 1 यसरी राख्नुभयो भने सजिलै हुन्छ। यो चाहिँ तपाईँले एजुम गर्ने हो नि त। ल, 1 0 0 भनेर मैले अहिले एजुम गरेँ। यसपछि हामी अब इटरेटिभ फर्मुलामा जाउँ। इटरेटिभ फर्मुला भर्खरै हामीले हेरेको होइन, Y I plus one is equal to AXI भनेर यो फर्मुला त याद गर्नु पऱ्यो। ए भनेको दिएको मेट्रिक्स हो, एक्स भनेको एजुम गरेको हो। अब इटरेसन नम्बर वानमा जहिले पनि आईको भ्यालु 0 राख्छौँ। आईको भ्यालु 0 राख्दाखेरि यो के भन्ने भयो, Y one is equal to AX naught। अब एक्स not भनेको भर्खर एजुम गऱ्यौँ, ए भनेको दिएको छ, हेर्नु त ए भनेको दिएको छ, एक्स not assume गरेको छौँ। अब मेट्रिक्सको फेरि मल्टिप्लिकेसन हामीले यहाँभन्दा अगाडि सबै हेरिसक्यौँ होइन, यसले यसलाई, यसले यसलाई, अनि यसले यसलाई मल्टिप्लाई गर्ने यो आउँछ, अनि यसले यसलाई प्लस यसले यसलाई प्लस यसले यसलाई गर्ने यो हुन्छ, यसले यसलाई, यसले यसलाई, यसले यसलाई गर्ने यो हुन्छ। अनि यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको यो तिनवटा मध्ये जुन सबैभन्दा ठुलो इलिमेन्ट छ त्यो ठुलो इलिमेन्टलाई चाहिँ कमन लेख्ने है त। यसलाई कमन लिएपछि हाम्रो भित्र जे बच्छ त्यो लेख्ने, त्यसलाई भन्छौँ अब बचेको मेट्रिक्स जुन छ त्यसलाई एक्स वान भनेर भन्छ। अब एक्स वान एक्स टू यसरी बढ्दै जान्छ है। यो बाहिरको भनेको चाहिँ आइजन भ्यालु हो, यो आइजन भेक्टर हो हैन। लास्टको जुन दुईवटा भेक्टरहरू चाहिँ सेम हुन्छ अथवा दुईवटा मेट्रिक्स सेम हुन्छ त्यति बेलाको आन्सर चाहिँ हामी लेख्छौँ। ल अब इटरेसन नम्बर 2, अब सेम प्रोसेस रिपिट गर्दै जाने हो क्या। इटरेसन नम्बर 2 आईको भ्यालु 1, आईको भ्यालु 1 राख्नु हो भने why I plus 1 भनेको why two हुन्छ, ए एक्स वान हुन्छ। ए को भ्यालु यो एक्स वान, हेर्नु त अब एक्स वान भनेको आईको भ्यालु एक्स वान हुन्छ, यो जुन आयो नि यसलाई एक्स वान भयो, एक्स वान भयो। अब फेरि त्यसरी नै मल्टिप्लाई गर्नु यति हुन्छ। यो मध्ये सबैभन्दा ठुलो कुन छ? 6 छ। 6 कमन लिनु, जे बच्छ त्यो लेखिदिनुहोस् फेरि होइन। त्यसपछि यसलाई एक्स टू भन्ने, त्यसपछि फेरि इटरेसन नम्बर थ्रीमा जाने, why three हुन्छ होइन। Y three is equal to A X two, X two भनेको यो हो, ए भनेको त यो म्याट्रिक्स चेन्ज हुनेवाला छैन, यो भ्यालु राखिदिनुहोस्, फेरि मल्टिप्लाई गर्नुहोस् आउँछ होइन। सबैभन्दा ठुलो एलिमेन्ट कमन लिने। अब यो र यो दुईवटा लगभग लगभग सेम नमिल्नेसम्म काम गरेको गरे गर्ने हो क्या, त्यति हो। एक्स थ्री भयो। अब फेरि यो मिलेको छैन, फेरि तपाईँले के गर्नु पऱ्यो, योसँग चाहिँ एले मल्टिप्लाई गर्नु पऱ्यो अगाडि, त्यो भनेको why four हुन आउँछ होइन। त्यसरी तपाईँले यसरी नै काम गर्ने है त। यो तबसम्म गर्ने जबसम्म लास्टको दुईवटा करस्पोन्डिङ चाहिँ मिट हुदैन। हेर्नु त हामीले कतिवटा गऱ्यौँ, इटरेसन नम्बर 10सम्म पुगिसक्यौँ है। यसमा अलिकति टाइम लाग्छ। ए एक्स नाइन, एक्स नाइन भनेको अगाडि आएको वाला जुन हुन्छ हाम्रो यही म्याट्रिक्स हुन्छ, ए भनेको हाम्रो दिएको क्वेसन, एक्स नाइन भनेको त्यो भइहाल्यो। अब मल्टिप्लाई गर्नु फेरि, अब सबभन्दा ठुलो एलिमेन्ट कमन लिनु, जे भन्छ त्यो लेख्ने। अब हेर्नु त 0.284 छ, 0.334 छ, लगभग लगभग दुईवटा डिजिट मिलिसक्यो। फेरि एकचोटि गर्नुभयो भने लगभग थ्रीवटा मिल्न सक्छ होइन, नभए तपाईँले धेरै गरेर राख्नु पर्दैन क्या, दुईवटा डेसिमल पछाडि दुईवटा मिल्यो भने पुग्यो क्या है, नत्र तपाईँलाई फेरि टाइम लाग्न सक्छ। र यो भनेको नै अब लास्टको हाम्रो फाइनल आन्सर हुन्छ। यसलाई लेख्दाखेरि therefore the largest eigen vector भनेको यो भयो, यसको करस्पोन्डिङ लार्जेस्ट आइजन भ्यालु भनेको चाहिँ यसको अगाडिको जुन कमन लगाएको थियो नि, यो कमन लगेको वाला चाहिँ हाम्रो लार्जेस्ट आइजन भ्यालु भयो है त। यसरी सोल्भ गर्नुपर्छ। यति नै हो सोध्न सक्ने तपाईँलाई यहाँबाट क्वेसन भनेको। यति गर्नुभयो भने तपाईँको 15 मार्क्स हुन्छ। यसमा पनि तपाईँले म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्ने एउटा आइजन भ्यालु आइजन भेक्टरवाला प्र्याक्टिस गर्नु होला, अनि गस सेडल र गस ज्याबको मेथडको चाहिँ प्र्याक्टिस गर्नु होला है त। अगाडिको एलयुडी कम्पोजिसनको पनि हेर्नु होला होइन, पछाडिको अब पार्सियल र त्यो गस इलिमिनेसन मेथड त सजिलै छ, अलिकति यसो हेऱ्यो भने पनि पुगिहाल्छ है त। ल यति सोल्भ गर्नुभयो भने, प्र्याक्टिस गर्नुभयो भने 15 मार्क्स चाहिँ पुग्छ है त। ल आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.